नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो।
ए केटा हो, त्यो दसैँमा खुल्ने भने चिट्ठा थियो नि, प्रथम पुरस्कार सुनको सिग्रीवाला, त्यो त हिजो भाइटिका दिन खुलेछ नि।
अनि को कोलाई के के परेछ त?
त्यो त मलाई थाहा छैन।
एउटा चिट्ठा त मैले पनि लिएर आएको थिएँ, पऱ्यो कि परेन होला त?
गयो गयो, ठुला ठुला चाड पनि गयो, ऋण लाग्ने दिन पनि गयो, अब त आनन्द भयो। अब त दुःख गर्ने हो, आफ्नो भुँडी आफै भर्ने हो।
हेर हेर, हाम्रो बाउ चाडपर्व गयो भनेर कति खुसी भएको। आफूलाई चाहिँ दसैँ तिहार आउँदा कस्तो रमाइलो लाग्थ्यो, मनमा उमङ्ग छाउँथ्यो। अब त दसैँ तिहार आउन पनि एक वर्ष कुर्नुपर्छ।
वास्तवमा हाम्रो देशमा धेरै चाडपर्वहरू ऋण खोजेर मनाउनु पर्छ भन्ने सोचाइले गर्दा नि हाम्रो देश विकास नभएको बुझिस्। जहिले पनि दसैँ तिहारमा ऋण खोजेर मनाउनु पर्छ हामीले। झन् अब यो पालि पनि त्यो जङ्गे र त्यो टिकटक बुढीको ऋण थप्यो नि मलाई। त्यो जङ्गेले त कुरा बुझ्छ, बिस्तारै तिर्दा पनि हुन्छ। त्यो टिकटक बुढीले त किच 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 गरेर वाक्कै पार्छ भने के छोरी। अब त्यो टिकटक बुढीको ऋण तिर्दिन पाए मलाई त आनन्द हुन्थ्यो।
ए बा, त्यहाँ त जङ्गीहरू ऋण उठाउन आछन्।
ए छोरी, बा खोइ भनेर सोध्लान्, बा छैन भन्ने है।
नमस्ते।
नमस्कार नमस्कार।
रिता, बुवा खोइ?
बुवा त हिजो त घरभित्र हुनुहुन्थ्यो, आज त हुनुहुन्न।
ए, बुवा हुनुहुन्न?
अँ, हुनुहुन्न।
एउटा खुसको कुरो सुनाऊ भनेर आएको, बुवै हुनुहुन्न रहेछ, के सुनाउनु?
खुसीको कुरा? हाम्रो बाउले उहाँसँग लिनुभएको ऋण मिना गरिदिनु भएको।
ऋण मिना होइन, तिम्रो बुवालाई चिट्ठा परेछ।
चिट्ठा पऱ्यो रे? के गर्नु? बा, ए बा, छिटो झट्टै बाहिर आऊ त।
हजुर नमस्कार नमस्कार नमस्कार, मैले सब कुरा सुनिसकेँ हजुर। मलाई चिट्ठा चाहिँ के पर्यो हजुर?
सुनको सिक्री।
बा, ए बा, बा, तिमीलाई के भयो? हेर न बालाई के भयो? बा, बालाई के भयो के?
Oh no. यो जिन्दगीमा सुनको सिक्री नदेखेको मान्छे रहेछ। सुनको सिक्री देख्न साथ बङ्गलङ्गै मान्छे लड्यो।
ए रिता, तिम्रो बुवाले यो सिक्री देखाएपछि उठ्छन् कि?
हजुर।
ए हजुर, अब यो सिक्री नदेखाउनुहोस्। यो सिक्री देखाउनु भएपछि अलिकति भएको सास पनि हजुर सोझै उपर जाला जस्तो लाग्यो हजुर। मलाई लाग्छ अब तपाईँले यो सिक्री देखाउनु भयो भने उहाँ जिन्दगीमा कहिले पनि उठ्नुहुन्न।
अब यो सिक्री के हो त?
सिक्री के गर्ने होइन, बरु बालाई के गर्ने भन्नु न, हस्पिटल लगाउनु बरु।
ल ल ल ल ल, बिस्तारै।
कमलजी, यो फाइलमा मेयर साहबको साइन गराउनु पर्यो। यो काम बन्यो भने हामीलाई पनि फाइदा, तपाईँलाई पनि फाइदा।
ए अँ, अनि मलाई चाहिँ कति पर्सेन्ट फाइदा नि?
10%।
त्यसो भए यो फाइल अगाडि बढ्यो।
हस्।
यो फाइल अगाडि बढाउनु पर्यो हजुर।
ए, प्रक्रियै पुगेको छैन।
कस्तो प्रक्रिया सर? पुऱ्याउनुहोस् न, खाजा खाउँला नि।
कहाँ खाजा खाने कुरा गरे भने आफूलाई यहाँ भोकै लागेको छैन, भोक लागेपछि खाउँला नि।
Oh no!
अनि कस्तो प्रक्रिया पुऱ्याउनु त सर?
कुरो सिम्पल छ, मिलाएर बुझ्नु न।
अगाडि बढाउनुहोस्, हजुरले पनि 10% आउँछ।
ल आउनुहोस्, म अघि तपाईँहरू पछि। ल आउनुहोस् त। मेयर साहब, सबै कागजी प्रोसेस सिद्धियो, एउटा सानो हजुरको हस्ताक्षर मात्रै बाँकी बस्यो हजुर।
यो मेयर ढुक्क प्रसादबाट यस्तो भ्रष्टाचारी काम ढुक्कसँग हुनै सक्दैन।
के भयो के भयो के भयो के भयो?
मेरो खुट्टा अड्क्यो, निकाल्यो।
ल ठिक छ, पहिला टिकटक बनाऊ अनि तेरो खुट्टा निकालिदिन्छु है।
पहिला खुट्टा निकाल्नु न अनि टिकटक बनाउनु।
होइन, कस्तो कुरा गर्छ यो? यो तेरो खुट्टा निकालेपछि त तँ भागिहाल्छस् नि, अनि टिकटक बनाउन मान्छे छ। ल छोड, पहिला टिकटक बनाऊ। यता हेर। ए फेरि खै ल म झिक्दिन्छु। ल बिस्तारै बिस्तारै। न अस्ते ए केही भएर रहेछ। ल अलिकति दाग भएछ। ल उठ। ल खै ल टिकटकै राम्रो बनेन छ, अर्को टिकटक राम्रो बनाएपछि पो खुट्टा झिकिदिनु पर्ने रहेछ। गइहाल्यो, अब के गर्नु ल हेर।
हंगामा भो, हंगामा भो।
हेर्नु न मेयर नि साहब, मेयर साहबलाई यो एउटा फाइलमा साइन गरिदिनुहोस्, तपाईँलाई नि फाइदा हुन्छ हामीलाई नि फाइदा हुन्छ भनेको टेर्दै टेर्नु भएन भने।
ए टेर्नु भएन? ल ठिक छ, यो फाइल यहाँ ल्याऊ। यो फाइल कसको हो त्यो मान्छेलाई बोलाऊ।
ए अँ, उहाँहरू यहीँ हुनुहुन्छ, पठाइदिइहाल्यौँ।
ल
नमस्कार हजुर।
नमस्ते नमस्ते, यो फाइल तपाईँहरूको हो?
हो हजुर।
ल ठिक छ, अब काम हुन्छ। ल आउनुहोस्। ए बुढा बुढा यहाँ आऊ त। मैले चाहिँ तिम्रो लागि कति दुःख गरेँ, तिमीले मेरो लागि एउटा फाइलमा साइन गर्न सक्दैनौ? खुरुक्क यो फाइलमा साइन गर। यो फाइलमा साइन गर्ने भए गर, होइन भने म प्रेस मिट बोलाएर म त्यो झोला बोकेर खुरुक्क माइत गइदिन्छु, बुझ्यौ?
भयो भयो भयो, झोला बोकेर माइत जाने कुरो चाहिँ नगरौँ, बरु म सही नै गरिदिन्छु नि।
ल्याउ यहाँ। ल लिनुहोस्, काम भयो होइन त?
हजुर धन्यवाद हजुर। हस् हजुर, अहिले लाग्छ। हस्।
हुँदा हुँदा अफिसको काम पनि अब घरमै हुन थाल्यो होइन त।
अब मुखले पानी नखाएपछि नाकले पानी खानु परेन त? धन्यवाद मेयर साहब, धन्यवाद।
अब मुख छँदा छँदै नाकले पानी खान थालेका छन्, कुन दिन नाकबाट पानी गएर सर्केर ठहरे हुन्छन् अनि थाहा पाउँछन्। अनि यो भ्रष्टाचार गर्नेलाई भन्दा भ्रष्टाचार गर्नलाई बाध्य पार्ने, प्रेसर गर्ने, अभिप्रेरित गर्ने त्यस्तालाई जबसम्म कारवाही हुँदैन तबसम्म भ्रष्टाचार चाहिँ उन्मूलन हुँदैन।
भनेर के गर्नु, मेरो मात्र होइन, सबैको हालतै यस्तै छ।
एकैचोटि सुन्दै नसुनेको कुरा देख्दा वा सुन्दा हार्ट एट्याक हुन्छ। अबदेखि उहाँलाई दिमागमा असर पर्ने कुराहरू गर्नै भएन। जस्तै उहाँलाई धेरै खुसीको कुरा अनि धेरै दुःखको कुराहरू एकैचोटि देखाउनु वा सुनाउनु भएन। उहाँलाई के गरी ठुलो कुरा भन्नु पर्यो भने सानो सानो कुराबाट सुरु गर्दै लानुपर्छ। त्यसो गर्नुभयो भने उहाँलाई माइन्डमा एकैचोटि इफेक्ट पर्दैन। जस्तै माया गरेर घरमा पालेको कुकुर भर्याङबाट खसेर मर्यो भने एकैचोटि कुकुर भर्याङबाट खसेर मर्यो भन्नु हुँदैन। पहिला कुकुर भर्याङमा गयो भन्ने, त्यसको केही समयपछि भर्याङमा जाँदाखेरि कुकुर चिप्लेर लडेछ भन्ने, अनि त्यसको केही समयपछि हस्पिटलमा उपचार हुँदैछ भन्ने, अनि अस्पतालमा उपचार गर्दा गर्दै केही सिप नलागेपछि मर्यो भनेर घुमाएर भन्ने। यसरी प्रोसेसली सबै कुरा भन्दै जाँदाखेरि बिरामीलाई सबै कुराहरू पच्छ। जस्तै तुरुन्तै घटनाहरू हामीले सुन्दाखेरि कस्तो अचम्म लाग्छ, बिस्तारै त्यही घटना सुन्दै सुन्दै जाँदाखेरि पच्छ नि। हो, त्यस्तै हो। मैले भनेको सबै कुराहरू बुझ्नुभयो नि?
हस् डाक्टर साहब, मैले हजुरले भन्नुभएको सबै कुरा बुझेँ। म हजुरले भनेको जस्तै गर्छु। जाऊ बा, एकैछिन तिमी आइबस् है। एकछिन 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 सुन्नु न, मेरो बाला हार्ट एट्याक भएको रे। यो कुरा केही पनि भन्नु मिल्दैन मेरो बाला होइन। डाक्टर साहबले भन्नुभएको खुसीको कुरा र दुःखको कुरा एकैचोटि नभन् भन्नुभएको छ। त्यसैले त्यो सिक्री छ नि, त्यो मलाई खुसुक्क दिनुहोस्, म एक महिना लगाएर मेरो बाला भन्छु।
त्यो चिट्ठामा परेको सिक्री तिमीलाई दिनै मिल्दैन।
हो हजुर, किनभने ठिक छ, बिस्तारै भन्छु। किन मिल्दैन भने नि, त्यो सिक्री जो चिट्ठामा परेको सिक्री छ नि, तपाईँको पिताजीलाई लगाइदिएर किचिक्क दाँत देखाएर मोबाइलबाट फोटो खिचाएर त्यो हामीले मिडियामा पठाउनु पर्छ। नत्र भने मान्छेहरूले हामीले चिट्ठा खोलेको हो विश्वासै गर्दैन त, कहाँ दिन मिल्छ? ए त्यसो भए ऋतु, तिम्रो पिताजीलाई हामी त्यो सिक्री लगाइदिन्छौँ, अनि हामी फोटो खिच्छौँ, अनि फोटो खिचेर हामी त्यो सिक्री तिमीलाई दिइदिन्छौँ, अनि तिमीले एक महिनापछि तिम्रो बाउलाई दिए पनि दिए, राखे पनि राख, तिमीले राखे पनि राख, तिम्रो आमालाई दिए पनि दियो, जसलाई दिए पनि हामीलाई मतलब हुँदैन।
अँ हुँदैन, यो सिक्री अहिले बालाई देखाउनै मिल्दैन। अब फेरि बाला हार्ट एट्याक भयो भने उहाँलाई बचाउन सकिँदैन रे। त्यही भएर यो सिक्रीभन्दा मलाई मेरो बा ठुलो हो। अहिले तपाईँहरू चुप्प लाएर बस्नुहोस्, म बिस्तारै सबै कुरा बालाई भन्छु, तर समय लाग्न सक्छ।
कहाँ समय लगाएर हुन्छ हजुर बहिनी? है तपाईँ पनि कुरा गर्नुहुन्छ। अहिले हामीले त्यो खिचेर लगेर त्यहाँ गएर ब्रो कटिङ गर्नुपर्छ,
के भन्छ फेरि ब्रो कटिङ?
प्रसारण गर्नुपर्छ भनेको छु त।
ब्रोडकास्टिङ भन न।
हजुरले जे भन्नुहुन्छ वही छ त।
हेर ऋतु, आज त्यो सिक्री लगाएको फोटो खिचेर लानै पर्छ।
ओहो ल म प्रोसेस सुरु गर्छु। सबैभन्दा पहिला बालाई सुनको कुरा गर्नै हुँदैन। केबाट? लसुनबाट सुरु गर्नुपर्छ। ओहो फेरि लसुनमा पनि पछाडि सुन लागेको हुन्छ। के गर्ने होला त? प्याजबाट सुरु गर्छु। तपाईँहरू चुप्प लाएर बस्नुहोस् है त। आउनुहोस् आउनुहोस्, चुप्प लाएर बस्नुहोस् है त। बा, प्याजको कुरा थाहा छ तिमीलाई?
प्याज?
बा प्याज होइन क्या, प्याजको कुरा गरेको, खाने प्याज। त्यो प्याजको भाउ बढेर आकाश छोइसक्यो नि। अस्ति त्यो पल्लो गाउँको सुन्दन्ते बुढीको घरमा चोर आएछ, अनि त्यो बुढीले डराएर मलाई केही नगर्नुहोस्, मेरो सुनको दाँत फुकालेर लैजानुहोस् भन्दा चोरले के भनेछ थाहा छ? चोरले त म सुन लिन आएको होइन, म प्याज लिन आएको हो भनेर घरमा भएभरको सबै प्याज लगेछ त नि।
आ छोरी छोरी छोरी, अब हामी कहाँ त चोर पनि आउँदैन, हामी कहाँ त प्याजै छैन। अब जहिले प्याजको भाउ सस्तो हुन्छ तैँले किन्ने भनेर चुपो लाएर बसेको छौँ हामी त।
ए हजुर, एउटा निवेदन गरौँ, अनुहार नराम्रो छ हजुर, बात नराम्रो कहिले गर्दैन। अब पहिला पहिला प्याज काट्ने बेलामा आँसु आउँथ्यो, अब अहिले त प्याजै किन्ने बेलामा आँसु आउँछ।
प्याजै नहाले नि तरकारी बनिहाल्छ नि, प्याजै नखाएपछि प्याजको भाउ घटिहाल्छ नि।
ठिक छ नि बा। अनि अर्को कुरा छ नि, त्यो पल्लो गाउँको रामेलाई चिट्टामा लसुन, लसुन होइन बा, प्याज परेर प्याज।
चिट्ठा चिट्ठा भनेपछि मलाई
बा चिट्टा होइन, बाटोमा हिँड्दा त्यसै भेट्टाको अरे।
होइन होइन, चिट्ठा।
या बा चिट्टा चिट्टा छोड न। ल आजलाई बालाई डोज पुग्यो, अब योभन्दा बढी केही बोल्नु पर्दैन।
ए ऋतु बहिनी, यसरी तपाईँको पिताजीलाई यो केसरा केसरा खेलाउँदै खेलाउँदै कुरो गर्ने हो भने मलाई लाग्छ स्वस्थानी सिद्धिएको जस्तो एक महिना लाग्छ। ऋतु बहिनी, यस्तो तरिकाले हुँदैन। अब म उहाँलाई सम्झाउँछु। जङ्गे सर, हजुर अलिकति यता सर्नुहोस् त, यता आइदिनुहोस् त, यहाँ बस्नुहोस् आरामले। अब डेन्जर सरलाई म कुरो गर्छु, मेरो कुरो सुन।
सुन चिट्ठा, सुन चिट्ठा, सुन चिट्ठा। मेरो टाउको दुख्यो, टाउको दुख्यो मेरो।
यहाँ तपाईँले मेरो बाको अगाडि किन सुनको कुरा गर्नुभएको क्या? के बा उठ न भने। आज मैले चिट्टाको कुरा गरेको थिएँ, भोलि सुनको कुरा गर्थेँ, पर्सि सिक्रीको कुरा गर्थेँ, बिस्तारै मिलिहाल्छ नि। सुन भन्नुपर्छ। ए बा उठ न भने,
अरे बहिनी, हामीले कहाँ सुन भनेछ, हामीले त हाम्रो कुरो सुन, हाम्रो कुरो सुन भनेको। अब तिम्रो पिताजीलाई सुन भन्न साथ भुक्लुको लट हुन्छ त हामीले के गर्ने, होइन हजुर?
बा उठ न भने क्या बा। हे बा
हंगामा भो, हंगामा भो।
हेर्न छुच्ची, त्यो डेन्जरले छ नि दसैँमा तिर्छु ऋण भनेर लिएर गएको, तिहारसम्म पनि तिर्दैन। तर म मिलेर ऋण उठाउनु जाउँ नि।
ए त्यो डेन्जरलाई ऋणबाट छुटाएर जसरी नि ल्याउने हो उतार, चौतारीको बर चौतारीको बर, त्यो डेन्जरको घर छैन धेरै पर, पर्न हुन्न भर।
छोरी, मलाई के भयो? किन पानी छर्क्यौ मलाई?
बा, तिमीलाई केही पनि भएको छैन। तिमी दिउँसोमा कति धेरै सुतेको भनेर तिमीलाई बिउजनाले पानी चम्केको नि मैले। तिमीलाई केही भएको छैन बा, तिमी स्वस्थ छौ। हाम्रो बालाई हार्ट एट्याक भएको, त्यही भएर हाम्रो बाको अगाडि गएर चिट्टा सुन सिक्रीको कुरै गर्नु हुँदैन। झन् यो आमा तपाईँ लगाउनु भयो नि यो सुनको सिक्री, त्यसको त्यो लगाएर झन् हाम्रो बाको अगाडि जानै मिल्दैन। हेर्नु
म तेरो बाउसँग सुन सिक्री चिट्ठा केही कुरा गर्न आएन, अनि यो सिक्री पनि देखाउन आएन, ऋणको पैसा माग्न आएको बुझिस्?
के तेरिका टिकटक आमा, बालाई हार्ट एट्याक हुन्छ कि, त्यही भएर यो बेलामा यो ऋण सिरको कुरा पनि नगर होला। अब बा बाँच्यो भने त तिम्रो ऋण तिर्ने हो नि, नत्र त ऋण नतिर्नेला। त्यही भएर तिम्रो ऋण उठाउनु छ भने तिमीहरूले चुप्प लाएर आफ्नो घर जाऊ। अब फेरि अकस्मात बालाई केही भयो भने जिम्मेवार चाहिँ तिमी हुनु पर्ला नि फेरि।
ऋण लिएर गम्म खाने बेला चाहिँ खाने, अनि तिर्ने बेला चाहिँ हार्ट एट्याक भएको भनेर नाटक गर्ने तिमीहरू। अब तिमीलाई के गर्नुपर्छ भन्ने कुरा नि यो टिकटक आमालाई थाहा छ, बुझिस् होइन? आइज नि।
यहाँ जे गर्नुपर्छ गर। बा त्यहाँको केही कुरा सुनेर बेहोस त भएको छैनौ नि?
हेलो, ए हजुर सुन्नु न, एउटा सानो तनावले गर्दा त्यो तपाईँको त्यो चिट्ठा परेको मान्छेलाई फोटो खिचेर चाहिँ हजुर पठाउन पाएन हजुर। आज जसरी भए पनि चिट्ठा परेको मान्छेलाई सुनको सिक्री लगाएर मोबाइलमा फोटो खिचाएर जसरी पनि लिएर आउँछु। हस् हजुर हस्। जङ्गे सर, यो चिट्ठावाला साथीहरूले बडा तनाव दिएछ, भन्छ जसरी भए पनि सिक्री लगाएको फोटो लिएर आइन्छु। अब हामीलाई त बडा टेन्सन हजुर। तर हजुर हम यो शिवशङ्करले एउटा आइडिया निकालेको छु हजुर। अनुहार नै नराम्रो छ हजुर, हामी बात त थोरै नराम्रो गर्छौँ हजुर। के गर्ने थाहा छ हजुर? अब पहिले उसलाई सिक्री लगाइदियो भने भुक्लुको लडिहाल्छ त्यो डेन्जर। पहिला के गर्ने हजुर, पशुपतिनाथबाट ल्याएको डोरो भनेर लगाइदिने, पाथिभरा माताको चाहिँ माला भनेर लगाइदिने, त्यही बेलामा सुनको सिक्री लगाएर झसिनी फोटो खिचेर लिएर जाने हुँदैन हजुर।
हुन्छ, औँसी पूर्णिमा हाम्रो शिवशङ्करले राम्रै कुरा गर्छ।
जय राम ठिकै हजुर।
ल हिँड जाउँ, अब चङ्गे चङ्गिन्छ।
हस् हजुर, हस् हजुर, हस् हस् हस्।
अब सबैजना आएर बाको अगाडि चिट्टा सुन सिक्रीको कुरा गर्दैला भण्डर। बरु म त लेखेरै टाँसिदिन्छु। बरु टाँस्ने चाहिँ कहाँ? भित्तामा लगेर टाँसौँ भने बा आफैले पढेर डङरङै ढल्ला भण्डर। कहाँ टाँस्ने होला? ए बाउ छिटो यता आऊ।
किन बोलाएको?
बा म के तिम्रो निधारमा एक किसिमको ब्यान्डेज टाँसिदिन्छु, त्यो ब्यान्डेज चाहिँ निकालेर हेर्नु मिल्दैन नि। डाक्टर साहबले भन्नुभएको त्यो ब्यान्डेज निकालेन भने तिम्रो रोग दिसो हुन्छ रे। हो नि, तर निकाल्न चाहिँ मिल्दैन है। ल आँखा चिम्म गर त।
ल ल ल।
बा, तर निकाल्न चाहिँ मिल्दैन नि। अनि अर्को कुरा, ऐना पनि हेर्न मिल्दैन है।
हो ल।
घरमा को हुनुहुन्छ हजुर?
हामी छौँ, हामी। आउनुहोस् न भित्रै, तर केही पनि नबोलिकन आउनुहोस् है। बा अलि यता सर त आऊ, बा यता आउनु यता।
ए बसौँ यहाँ हजुर।
केही पनि नबोल्नुहोस् है।
ए ल ल ल,
पहिले मेरो बाको अनुहारमा हेर्नुहोस् त।
तिम्रो बाउको अनुहार तिमी जन्मिनुभन्दा पहिलेदेखि हेरे हेरेछ, कति हेर्ने?
यहाँ एकचोटि हेर्नु न, अहिले परिवर्तन भयो के?
के परिवर्तन भएछ अनुहारमा?
ब्यान्डेज हेर्नु न, ब्यान्डेज। मनमा नै पढ्नु है, आवाज ननिकाल्नु। बुझ्नु भयो नि हाम्रो बाको ब्यान्डेज?
बुझेँ बुझेँ।
बुझेछु। हजुर।
शिवशङ्कर त्यो मन्दिरबाट ल्याएको माला लगाइदेऊ त।
ए अच्छा, सही कुरा। यो पशुपतिनाथ पावन भूमिको माला हजुर, ल हजुर यो लगाउनुहोस्, बहुत रक्षा गर्छ हजुर। आउनुहोस् त अलि यता।
तपाईँको सास त कस्तो गनाएको छ्या।
सास गनायो? लसुन खाएर आएछ, त्यही भएर गनाएछ।
लसुन लसुन सिक्री सिक्री लसुन सिक्री सुन सिक्री।
बा यहाँ फेरि ढल्नु भयो बा त। अनि यो सिक्री नलाइकन आउनु पर्दैन भने फेरि तपाईँलाई पनि लसुन किन भन्नु पर्यो?
ए ऋतु बहिनी बस एकछिन ढल्न दिनुहोस्।
ए बा,
जङ्गे सर यो माला ल्याउनुहोस्, तपाईँको क्यामेरा तयार गर्नुहोस्, मोबाइलको क्यामेरा तयार गर्नुहोस्, क्यामेरा तयार गर्नुहोस्। पक्नुहोस्, म लगाइदिइहाल्छु। ल पक्नुहोस् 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 पक्नुहोस्, लगाइन्छ।
बा उठ न।
ल क्लिक पार्नुहोस् त, क्लिक पार्नुहोस्, अझै क्लोजमा जानुहोस् न। बस बस, ल ल, हस् बहिनी, हस् हस्, ल ल हेर्नुहोस् हजुर, ल हेर्नुहोस् हजुर।
ए बा उठ न, मलाई के भयो क्या तिमीलाई? बा उठ न।
Oh no.
होइन तपाईँहरू यति धेरैजना के गर्न आउनु भयो?
देउसुरे खेल्न आयो नि।
हो नि, तिहार सकेपछि के को देउसुरे?
यो त तिहारपछि नै खेल्ने देउसुरे हो। भन भन भाइ हो।
देउसुरे।
ए यो मान्छेले ए दसैँ अघि ए मेरो पैसा ए लगेको थियो ए अहिलेसम्म ए तिर्दै तिर्दैन पैसा माग्न आउँदा डङरङ्ग ढाल्छ।
देउसुरे। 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 देउसुरे।
ए भन भन भाइ हो।
देउसुरे। हेत्तेरिका, जतिसुकै देउसुरे खेले नि खेल्नुहोस्, जे जे भने नि भन्नुहोस्, तर बिन्ती छ यो चिट्टा सिक्री सुनको कुरा चाहिँ नगरिदिनु होला यो।
चिट्ठा सुन सिक्री, चिट्ठा सुन सिक्री, चिट्ठा सुन सिक्री।
ल चिट्टा सुन सिक्रीको कुरा त नगरौँला।
ए बा, ए बा, के भयो बा? ए बा, ए बा।
कहिले काहीँ त कस्तो सपना देखिन्छ भने मलाई चिट्ठामा सुनको सिक्री पर्यो अरे, म पुक्लुक्कै ढले अरे।
ए मान्नु भएन? ल ठिक छ, यो फाइल ल्याऊ, यो फाइल कसको हो त्यसलाई बोलाऊ।
ए अँ, यहीँ हुनुहुन्छ, पठाइदिइहाल्यौँ।
यहाँ पेन पनि छ हजुर।
चिट्टा रे, के भयो? बा, छिटो झट्टै बाहिर आऊ त।
एउटा एउटा लिउँ होइन,
छिटो झट्टै बाहिर आऊ त।
ए बाउ झट्टै बाहिर आऊ।
छिटै रहने हो।
फोटो।
के भन्छ फेरि ब्रो कटिङ?
अच्छा प्रसारण गर्नुपर्छ भनेको छु।
बोर्ड कस्टिङ भन्नु न।
तपाईँले नि मिलाउनु भएन यार।
हंगामा हंगामा भो,